यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हङकङ जान रोकिए पछाडि एक प्रकारको छुट्टै बहस र चर्चाहरू चलिरहेका छन् र नेपालमा भन्दा पनि हङकङमा चाहिँ अत्यन्तै धेरै अझै चर्चाको विषय बनेको छ। किन क्यान्सल भयो, के कारण भयो, यो भित्र खेल्ने को को हुन्, किन खेलियो भन्ने चर्चाहरू चलिरहँदाखेरि थुप्रै थुप्रै विषयहरू आएका छन्, थुप्रै थुप्रै कुराहरू आएका छन्। त्यस विषयमा आज हामी मिहिन ढङ्गले छलफल गर्नका निम्ति, कुराकानी गर्नका निम्ति युवा नेता पुण्य गौतमसँग आज हामी यहाँ उपस्थित भएका छौँ। सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
जस्तै धरानका मेयर हर्क साम्पाङ हङकङ नजाने खबर त हामीले सुनिसकेका छौँ, योभन्दा अगाडि प्रसारण गरिसकेका छौँ। यस विषयमा तपाईँ अवगत पनि हुनुहुन्छ। थप केही तपाईँसँग जानकारी केही आएको छ कि सर, कस्तो छ अहिले?
आदरणीय विकासवादी देशभक्त धराने मेयर, धरान उपमहानगरपालिकाको प्रमुख हर्क साम्पाङज्यू तत्काललाई हङकङ नजानु हुने भएको हो। उहाँको भ्रमण स्थगित भएको हो, यसलाई अङ्ग्रेजीमा पोस्टपोन भन्छ। उहाँको क्यान्सल भएको होइन। पहिलो हामीले के थाहा पाउनु पऱ्यो भने कति मान्छेलाई अब उहाँ हमेसाको लागि धरान के अरे हङकङ जाने च्याप्टर क्लोज भएको भन्ने भ्रम छ। त्यो भ्रमबाट मुक्त हुनको लागि म भन्छु, तत्कालको लागि उहाँ हङकङ जानु नहुने भयो, किनभने उनीहरूले अपमानपूर्वक वर्किङ भिजा अर्थात् कामदार भिजा पठाइदिए, जुन कुरो अत्यन्तै आपत्तिजनक, गैर कानुनी र एक हिसाबले भन्दा अपमानपूर्वक उहाँलाई दुर्व्यवहार गरिएको घटना पनि हो भन्छु।
नगएको। हजुर
उहाँले ठिक समयमा ठिक निर्णय लिनुभयो र अब आगामी दिनमा सुम्निमा पारुहाङ जो उहाँको मिसन चलेको छ प्रतिभा बनाउनको लागि, त्यसमा उहाँले नागरिक स्तरबाट सकेका सहयोगी हातहरूबाट कलेक्सन भएको अब आनासुकी मानामुठी जे हुन्छ, जति करोड हुन्छ त्यो ल्याएर यहाँ त्यो प्रतिभा स्थापित गर्ने कुरोमा योगदान दिने कुरा छ।
हजुर हजुर।
त्यसकारण उहाँ हङकङ जानुहुन्छ, तर उहाँ बकैदा भिजिट भिसामा जानुहुन्छ, कार्यक्रम तय गरेर जानुहुन्छ, भव्यतापूर्वक जानुहुन्छ र मिसन फत्ते गरेर आउनुहुन्छ।
जस्तै त्यहाँ नजानुको कारणहरू, जो हर्क साम्पाङलाई चाहिँ त्यहाँ लाँदै हुनुहुन्थ्यो, कार्यक्रमको आयोजक थियो, आयोजकले पनि पत्रकार सम्मेलन मार्फत धेरै कुरा जानकारी गराउनु भएको छ। त्यो बुँदाहरू म यहाँसँग पढेर सुनाउन चाहन्छु।
हुन्छ,
यहाँले बुँदागत रूपमा आफ्नो राय दिनुहोला, आफ्नो विचार राख्नुहोला।
यसो गरौँ, प्रत्येक बुँदा पढ्ने, एक बुँदा इक्वल टु एउटा जवाफ।
हो, हुन्छ, लामै हुन्छ। यो चाहिँ प्रेस विज्ञप्ति मार्फत सार्वजनिक भएको चिज हो। किराँत राई आयोखा हङकङले चाहिँ एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ र प्रेस विज्ञप्तिमा भनिएको छ, विषय मेयर हर्क साम्पाङको हङकङ भ्रमण स्थगित भएको बारे भन्नुभएको छ।
अब
आदरणीय हङकङेली नेपाली दाजुभाइ दिदीबहिनी, पत्रकार, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल प्रयोगकर्ता महानुभावहरूमा सेवा नमस्कार भन्नुभएको छ। विगत 21 अप्रिल 2025 को दिन किराँत राई यायोखा हङकङले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सुनसरी धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङ हङकङ आउने सूचना सार्वजनिक गरेका थियौँ। त्यो कार्यक्रमको लाइभ प्रसारण विभिन्न सञ्चार माध्यममा आएका समाचारहरू र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पोस्ट गरेका दैनिक कार्यतालिका आज पनि सुन्न र पढ्न सकिन्छ। मेयर साम्पाङको हङकङ भ्रमण र कार्यक्रमहरूको मूल आयोजक किराँत राई यायोखा हङकङ रहेका थिए। त्यो कार्य मेयर साम्पाङसँगकै संवाद र सरसल्लाहबाट निर्धारण गरिएको थियो। मेयर साम्पाङ हङकङ आउनुको मुख्य उद्देश्य किराँती आदिम पुर्खा एवं इष्टदेव सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि आर्थिक सहयोग सङ्कलन गर्नु थियो। उक्त ऐतिहासिक कार्यको अवधारणाकार स्वयं मेयर साम्पाङ र उहाँकै नेतृत्वमा निर्माण सम्पन्न गर्ने योजना रहेको सन्दर्भसँगै हाम्रो संस्था किराँत राई यायोखालाई समन्वयकारी भूमिकाका लागि प्राप्त पत्रअनुसार मूल आयोजकको भूमिका निर्वाह गरिएको थियो। यसै क्रममा नेपाल फेस्ट 2025 आयोजना गर्न एसएफ स्पेट्स इन्टरटेनमेन्ट कम्पनीले केही शर्त सहितको प्रस्ताव लिएर जोडिन आइपुग्यो। जसअनुसार नेपाल फेस्ट 2025मा मेयर साम्पाङको प्रमुख आतिथ्यता प्रदान गर्नुपर्ने र नेपाल फेस्टले साम्पाङसहित 4 जनाको आउने जाने हवाई टिकट र हङकङ रहेसम्म होटल खर्च बेहोर्ने साथै भिसा प्रोसेस गर्ने र लागत समेत बेहोर्ने शर्तले हामी तीनवटै संस्था नेपाल फेस्ट, धरान हङकङ मञ्च र किराया हङकङ संस्थाका उद्देश्यहरू जित्ने ठहर गर्दै सम्झौता मस्यौदा तयार गरियो। अनुसूची 1 हेर्नुहोस् भन्नुभएको छ। नेपाल फेस्टका आयोजकहरूसँग चिनजान र आत्मीयता रहेको कारणले गर्दा पनि निश्चित भई सम्झौता गरिएको थियो। त्यसकारण सम्भव भएसम्मका शर्तमा सहमति गरेर निकै अघि बढिसकेपछि मिति 27 अप्रिल 2025 दिन अचानक HINS र त्यस संस्थाका डाइरेक्टरले सामाजिक सञ्जालमा फेसबुक मार्फत हङकङमा रहेका केही संस्थाहरूले मेयर हर्क साम्पाङज्यूको फोटोसहित कार्यक्रमहरू सार्वजनिक गरेकोमा हिन्सको ध्यान आकर्षण भएको छ। उहाँको भिसा हिन्स संस्था मार्फत जारी भएकोले कुनै पनि सङ्घ संस्थाले मेयरज्यूलाई राखेर कार्यक्रमको तर्जुमा गर्नुभएको छ वा सोच राख्नु भएको छ भने कृपया हिन्समा अविलम्ब सम्पर्क राख्नुहुन सादर अनुरोध छ भन्ने अभिव्यक्तिसँगै मेयर हर्क साम्पाङको फोटो र इम्प्लोइमेन्ट भिसा जारी भएको फोटो सार्वजनिक भएको देख्दा आश्चर्यचकित भयौँ। अनुसूची 2 हेर्नुहोस्। के यसलाई अनुसूची 1 मा छलफल गर्छौँ हामी?
हुन्छ
भन्नुहोस् न, यो अहिले मैले सुनाएको छु।
हजुर। अब यसमा के देखियो भने खास गरी भन्ने हो भने होइन, अलिकति यसमा भूमिका बाँध्नुपर्छ।
अनुसूची 1 को मात्रै हेर्नु हजुर।
अनुसूची 1मा हिन्ट्सले जुन ढङ्गले आधिपत्य स्थापित गर्न खोजेको छ र उसले एकाधिकार जमाउन खोजेको छ,
उसले फेरि सार्वजनिक गरियो
उसले सार्वजनिक पनि गर्यो र त्यो भिजालाई पनि उसले आफ्नो आधिकारिक पेज मार्फत सार्वजनिक गरेको रहेछ। वर्किङ भिजामा मेयर साम्पाङज्यूलाई बोलाइयो र उसले कसैले पनि, चाहे त्यो किराँत राई याखा मूल माउ संस्था, चाहे अरू कसैले पनि यदि हर्क साम्पाङज्यूलाई आफ्नो कार्यक्रममा बोलाउनु परेमा यही हिन्स भन्ने संस्थाको अनुमति लिनुपर्ने एउटा प्रावधान राखिएको रहेछ, जुन सर्वाधिक विवादमा पर्यो र यही कुरोले विवाद निम्त्यायो।
भन्ने गर्यो। हजुर हजुर, हामी तपाईँको अनुसूची 2, 3 पढौँ, त्यसपछि तपाईँको अलिकति क्लियर हुँदै जान्छ, बहस गर्नु सजिलो हुन्छ तपाईँलाई।
यसो गरौँ, मैले यसको हुन्छ, त्यो पनि हुन्छ। अब पेट बोलीको कुरामा चाहिँ अलिकति के भनौँ भने किराँत राई याखाले जुन स्टेटमेन्ट जारी गरेको छ त्यो एकदम समय सान्दर्भिक उचित छ र किराँतीहरूको आदि देवता अर्थात् इष्ट देवता, कुल देवता जे भनौँ होइन, आफ्नो एउटा पितृ पुर्खाको इज्जत र उनीहरूबाटै उत्पत्ति भएको एउटा कथन पनि छ र त्यसको सम्मान स्वरूप सुम्निमा पारुहाङको जो प्रतिभा स्थापित गर्न खोजिएको छ, खास प्रयोजन भनेर चाहिँ त्यसको लागि फन्ड कलेक्सन गर्ने हो। र उहाँ जाँदै हुनुहुन्थ्यो। सवाल के भयो भने उहाँ जाने कुरो सोह्रै आना सत्य हो, जानु पनि हुन्छ, तर यो जुन अनुसूची 1मा उल्लेख गरिएको कुरा छ वास्तवमा यसले मेयर हर्क साम्पाङज्यूको व्यक्तित्व, कद, गरिमा र उहाँलाई चाहनेवाला र उहाँलाई सहयोग गर्न चाहनेवालाहरूलाई नै रोक लगाइदिएको, ब्यान्ड गरिदिएको, अघोषित ब्यान्ड गरेको जस्तो स्थिति छ र यसले पर्याप्त आर्थिक कलेक्सन पनि हुँदैन थियो। फेरि सेकेन्ड बुँदा बुझौँ।
हजुर, अनुसूची 2 मा उहाँले लेख्नु भएको छ, यो सोच्दै नसोचेको संस्था अचानक कसरी हाबी भयो होइन? आयोजकले, मूल आयोजक जो थियो उहाँले प्रश्न गर्नुभएको छ किराँत हङकङले, यो सोच्दै नसोचेको संस्था अचानक कसरी हाबी भयो अनि मेयर साम्पाङको भिसा फेसबुकमा पोस्ट गरेर किन लज्जित बनायो, जबकि एक हप्ता अगाडि नै किराँत यायका हङकङले मेयर साम्पाङको कार्यक्रमहरू सार्वजनिक गरिसकेको थियो। त्यसबाट हिन्स अवश्य पनि अनभिज्ञ थिएन। त्यति मात्र होइन, सबै कार्यक्रमहरू गर्दा त्यो हिन्स भन्ने संस्थाको लोगो राखिदिनु पर्ने बार्गेनिङ पनि विभिन्न व्यक्ति मार्फत आयो। त्यो अचानक आएको परिस्थितिको विषयमा बुझ्दै जाँदा भिसा स्पोन्सर गर्ने संस्था सम्झौता अनुसार SF Space Entertainment Company Nepal Fest 2025 हुनुपर्नेमा कुनै सम्बन्ध र तुक नभएको संस्था हिन्सले जालसाजी गर्दै मेयर हर्क साम्पाङको पासपोर्ट कपीहरू लिई मेयर हर्क साम्पाङलाई नसोधी काइते र सुनियोजित तवरले आफै हस्ताक्षर गर्दै रोजगारदाता इम्प्लोयर बनी हङकङ अध्यागमन विभागलाई गलत जानकारी गराई उक्त संस्थामा काम गर्न आउने अर्थको कामदार भिसा इम्प्लोइमेन्ट भिसा जारी गर्न लगाएको देखियो भनेर लेखिएको छ अनुसूची 2 मा।
ल हेर्नुहोस् त, अब कुनै भर्खर भर्खरका स्कुले ठिटाठिटीको भिजिट जस्तै होइन, भिजिट गर्न उखर मौको छ। यो हङकङ भने कस्तो न होला एक बारको जुनीमा हेरौँ होइन, अनि त्यसपछि हिउँ त होइन फाप्रेको डङ्गो र भन्ने टाइपको हङकङवाला गीतमा अथवा हाम्रो सत्यकला दिदीको तिमीलाई हङकङ पुऱ्यायो, हङकङ आइडीले भन्ने टाइपको गीतमा कुनै टिकटक बनाउन आतुर भएको कुनै विद्यार्थी जान खोजे जसरी लुकाई छिपाई किर्ते रकमी तरिकाले हङकङमा इम्प्लोयरको रूपमा छिर्न खोजेको एउटा पर्सनालिटीको रूपमा उहाँको व्यक्तित्वलाई नै डोमिनेट गरेर र अर्को माउ संस्था जस्तो किराँत राई युवका जो हङकङ बेस त्यहाँको कमिटी पनि छ, त्यो कमिटी प्लस अरू माउ संस्थाहरूलाई पनि छायामा पारेर लोगो पनि यही हिन्ट्सकै, अनि त्यसपछि चारैतिर हिन्ट्समय बनाइदिने र उनीहरूले चाहिँ व्यावसायिक प्रयोजनको लागि मेयर साम्पाङको अनुहार भजाउने होला।
हजुर,
अनि फेसबुकमा फोटो राख्नुको त्यो जुन खालको उद्देश्य छ त्यो वास्तवमा दुराशय हो भन्ने मलाई लाग्छ र यो आपत्तिजनक छ, यो ठिकै कुरा हो।
उद्देश्य के हो? हजुर, अनुसूची 3 मा लेखिएको छ, अझै यसका एकजना जिम्मेवार डाइरेक्टरले आफ्नो फेसबुकमा समस्या भए कल गर्नुहोस्, हङकङमा म जिउँदैछु भन्ने घमण्डी र केटाकेटी अभिव्यक्ति पोस्ट गरे
ल हेर्नु त, एउटा मेयर भनेको राज्यको महत्त्वपूर्ण पोजिसन होल्ड गरेको व्यक्तित्व, उहाँको हङकङ भिजिटलाई लिएर मङ्गल ग्रहको एउटा परियोजना जस्तै प्रचार गरियो। मानव उहाँ एलन मस्कसँग सहकार्य गरेर मङ्गल ग्रह जाँदै हुनुहुन्छ। यस ढङ्गको प्रोपोगान्डा गर्नुको आशय के हो भन्दा एक त यो संस्थाले पब्लिसिटी खोजेको देखियो, दोस्रो उनीहरूको केही हिडन व्यावसायिक स्वार्थ अर्थात् कमाउ धन्दाको केही रफुचक्कर थियो कि है, हामीसँग प्रमाण छैन। तेस्रो कुरो भनेको मेयर साम्पाङज्यू हाम्रो डमडम डमरूमा नाच्नुहुन्छ र हाम्रो नत्थीमा उहाँ डोहोरिनुहुन्छ, नत्थीमा हामीले रसी कसेका छौँ त्यसैमा उहाँ डोहोरिनुहुन्छ भन्ने खालको एउटा एक ढङ्गको प्रभुत्ववादी सोच यो संस्थामा, यो हिन्ट्स भन्ने संस्थामा देखियो।
भन्ने देखियो। जस्तै अनुसूची 4 मा लेखिएको छ, त्यस्तै हिन्सको फेसबुकबाट कोही प्रति प्रतिद्वन्द्वी भावना नभएको, आफ्नो जस्तो सबै जात जाति अटाएको अर्को संस्था नभएको, सधैँ समाजमा असल काम गर्ने गर्वित संस्था रहेको जस्ता अभिव्यक्तिहरू लेखिरहेका छन्। मानव हङकङेली नेपाली समाजले केही थाहै छैन जस्तो गरेर आफ्नो बखान गरिरहेका छन्।
यो आत्ममुग्धता वा आत्मप्रशंसामा रमाउने संस्था पनि रहेछ। यसलाई नार्सिसिस्ट प्रवृत्ति भन्छ। आत्ममुग्धता, आत्मप्रशंसा, सेल्फ प्रेज, आफै ठुलो, मै जान्ने, मभन्दा रेपुटेड संस्थै छैन, हामी नै एकमात्र आधिकारिक किराँतीहरूको राईहरूको संस्था हौँ, किराँत राई युवाखाको अस्तित्वै छैन, अरू संस्थाको अस्तित्वै छैन, भनौँ हङकङ बेस्ड काम गर्ने अरू सङ्घ संस्थाहरू हाम्रो अन्डरमा हुनुपर्छ भन्ने उनीहरूको एउटा एकाधिकारवादी प्रभुत्ववादी सोच र नार्सिसिस्ट चिन्तन अर्थात् आफूले आफैलाई सुपेरियर ठान्ने चिन्तन पनि यहाँ झल्किन्छ।
त्यस देखियो। जस्तै अनुसूची 5 मा लेख्नु भएको छ, हिन्सका डाइरेक्टरले विगतमा दिएको अमानवीय तथा तुच्छ अभिव्यक्ति यहाँको समाजले भुलेको छैन। हिन्स संस्था समाजले बहिष्कार गरेको संस्था हो। यसमा अनुसूची 6(1), 6(2), 6(3), 6(4) हेर्नुहोला भनेर माथि तपाईँको भन्नुभएको छ।
हो, त्यो विभिन्न अनुसूचीहरू मेन्सन गर्नुभएको छ। अब यसबाट के बुझिन्छ भने हिन्ट्सका डिरेक्टरले जुन ढङ्गले एउटा छलखेल गरेको देखियो, म्यानिपुलेसन गरेको देखियो र यो सही उद्देश्यका साथ सही प्रयोजनको लागि भएको होइन भन्ने देखिन्छ र हिन्ट्स भन्ने संस्था आफैमा विवादित छ र यो कन्ट्रोभर्सियल संस्था हो र यसले वास्तवमा भन्ने भने सही ढङ्गले कार्ययोजना पेस गरेको छैन र यसले सही ढङ्गले पर्फर्मेन्स गर्दैन भन्ने पनि उहाँहरूको विज्ञप्तिको मजबुन हो।
देखिन्छ। हजुर हजुर, यसै हजुर, यसै अनुसूची 5 मै फेरि जोड्नु भएको छ। यही अनुसूची 5 मै जोड्नु भएको छ, 10 दुनियाँ बुझेका मेयरलाई इम्प्लोइमेन्ट भिसा नै ठिक हो भनिरहेका छन्। भिजिट भिसामा आउँदा क्राइटेरिया के छ भन्ने इमिग्रेसन डिपार्टमेन्टले निम्न उल्लेख गरेको थाहा नै नभए जस्तो भनेर भन्नुभएको छ। 10 दुनियाँ बुझेको मेयरलाई होइन यो इम्प्लोइमेन्ट भिसा नै ठिक छ भनेर सुगर हटाइ गरिराखेको।
होइन, यस्तो हो, जस्तो मेयर साहबको विश्वास किराँत राई याखामा देखियो, किनभने स्वाभाविक रूपमा किराँत राई याखा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्ट्रङ नेटवर्क भएको रेपुटेड प्रतिष्ठित र नाफाखोर होइन कि समाज सेवामा सांस्कृतिक सेवामा तन्मयका साथ तल्लीन भएर लागेको एउटा प्रतिष्ठित संस्था। त्यसलाई बाइपास गरेर, त्यसलाई इग्नोर गरेर कुनै अर्को व्यावसायिक संस्थाले त्यसमा पनि वर्किङ भिजा, जसको कारण भोलि मेयर साम्पाङज्यूलाई यहीँ कानुनी लफडा पर्न सक्छ र हङकङमा पनि पर्न सक्छ। भोलि हङकङको गभर्मेन्टले, त्यहाँको स्टेट डिपार्टमेन्टले अथवा त्यहाँको आधिकारिक निकायले तपाईँ वर्कर हो र यहाँ किन आउनुभयो, तपाईँ त एज अ मेयर आउनु पर्थ्यो भनेर क्लेम गरिदियो भने लाज मर्नु विषय हुन्छ र कानुनी रूपमा बन्धन हुन्छ। यसै त के पाउँ कनिका बुकाउँ भनेर बसिरहेका उहाँका विपक्षीहरू उहाँको सानोभन्दा सानो गल्तीको अधैर्य प्रतीक्षामा बसेको बेला यही नेपालमा पनि छ्यास कसैले अदालतमा उहाँ त मेयर हो, मेयर कसरी वर्किङ भिसामा गएको, या रिजाइन गरेर कि त मेयर पद छोडेर जानु पर्यो, होइन भने अतिथिको रूपमा जाने भिजिट भिसा पो उहाँले लिनु पर्थ्यो भनेर यहाँ विवाद खडा गर्दै कानुनी रूपमा अप्ठ्यारो पारिदियो भने त्यसको सम्पूर्ण जिम्मेवार को हुने?
हजुर, अनुसूची 7 मा लेख्नु भएको छ, त्यसबाट पनि त्यो संस्थाको असली चरित्र थाहा हुन्छ। यी सबै क्रियाकलापहरूलाई हेर्दा नेपाल फेस्ट जस्तो बहुसांस्कृतिक भव्य कार्यक्रमलाई असफल पार्न खोजेको, धरान हङकङ मञ्चको आफ्नो नगरपितासँग भेटघाट गर्न वञ्चित गर्न खोजेको, नेपाली सङ्घद्वारा आयोजित विदेशी चाइनिजहरूद्वारा गरिने सम्मान कार्यक्रमलाई विफल पार्न खोजेको, अल्ट्रा ट्रेल जस्ता हङकङका हाइकरहरूसँगको भेटघाट बिथोल्न खोज्नुका साथै सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियानलाई असफल पारी धरानको विकासलाई अवरोध गरेको भन्ने लाग्दछ। त्यो माथि अहिलेको द्रुत र बदनियततापूर्ण कार्यले अर्को सामाजिक तथा संस्थागत विश्वसनीयता गिराएको छ। त्यसप्रति खेद व्यक्त गर्दै मेयर हर्क साम्पाङको भिसा यथाशीघ्र हिन्सले अध्यागमन गई खारेजीको निवेदन गर्न अनुरोध गर्दछौँ। अन्यथा मेयर हर्क साम्पाङको स्वीकृति बिना कसरी हिन्सले कामदार बनायो, जालसाजीको अभियोगमा किराया हङकङले कानुनी बाटो रोज्नेछ भनेर भन्नुभएको छ।
किराँत राई युवका लिगली पनि एक्सनमा जाने छाटकाट देखियो। किराँत राई युवका हङकङ च्याप्टर, हङकङ शाखाले जुन ढङ्गले एउटा बुद्धिमत्तापूर्ण तरिकाले स्टेटमेन्ट जारी गरेको छ, यसबाट के बुझिन्छ भने मेयर साहबको अनुहारलाई सेल गर्ने उनीहरूको यो हिन्ट्सको उद्देश्य तत्कालको लागि स्थगित भयो। तर यसको लागि त फेरि भिजा हामीले खसालिसक्यौँ, अब मेयर साहब आए पनि नआए पनि उहाँको मर्जी भन्ने टाइपले यसरी गरेर त भएन, त्यो भिजा क्यान्सल गर्नु पर्यो कानुनी रूपमा, होइन भने त्यसको अर्थ के हुन्छ त भन्दा लफडा र तनाव हो। त्यसैले बुद्धिमानी यही हुनेछ कि हिन्ट्सले यसमा क्षमा याचना गरोस्, सरी भनोस् र भिजिट भिसाको हकदार अब उहाँ रहनु भएन। भोलि भिजिट भिसै खस्यो भने पनि अर्कै संस्था किराँत राई युवका अथवा उसले विश्वास गरेको, मेयर साहबले विश्वास गरेको संस्थाले भिसा खसाल्नेछ र त्यसपछि उहाँ जानुहुनेछ। अहिले तपाईँले पढेर सुन्नुभयो, वास्तवमा त्यही कुरा सत्य हो।
अलिकति पढ्न बाँकी छ, म यो सरासरी पढेर सुनाउँछु, त्यसपछि हामी छलफल अगाडि बढाउँ। आदरणीय महानुभावहरू, हामी निम्न संस्थाहरू हिन्सको जालसाजीको कोपभाजन परेका छौँ। नेपाल फेस्ट कार्यक्रम विवाद, धरान हङकङ मञ्च कार्यक्रम स्थगन, नेपाली सङ्घ कार्यक्रम स्थगन, Hong Kong Nepali ultra trail running सङ्घ कार्यक्रम स्थगन, किराँत युवका लगायत भाषिक संस्थाहरू कार्यक्रम स्थगन, सम्बन्धित सबै व्यक्तिहरू बिदा लिएको बेकार। हिन्स हङकङ एकीकृत नेपाली समाज, हङकङ इन्टिग्रेटेड नेपाली सोसाइटी नभएर Hong Kong segregated Nepali society hints Hong Kong विभाजित नेपाली समाज हो। यसको नेपाली समाजलाई विभाजन ल्याइदिने उद्देश्य रहेको छ। मुखमा राम राम बगलेमा छुरा संस्था हो। यसरी किराँत युवक हङकङले आगामी 2025 मे 6, 7 र 8 तारिक विभिन्न भेन्यूहरूमा आयोजना गरेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान अन्तर्गतको meet and greet Harka Sampang कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको सूचित गराउँदछौँ। यसबाट पर्नुभएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। यद्यपि बोल कबोल भने जारी रहेको जानकारी गराउँदछौँ। उपयुक्त समय मिल्नसाथ मेयर हर्क साम्पाङज्यूलाई यस कार्यक्रमका निम्ति हङकङ ल्याई पहल गर्नेछौँ, हङकङ ल्याउन पहल गर्नेछौँ भनेर किराँत युवकले लेखिएको छ।
किराँत राई युवकाले नागरिक हितमा जारी गरेको यो सूचना यथार्थ सूचनाले स्पष्ट जनाउँछ कि यो हिन्ट्स भन्ने विवादित संस्था जसप्रति धेरै संस्थाहरूको हङकङ बेस्ड नेपाली कम्युनिटीको ठुलो असहमति रहेछ, खास गरी किराँत बेस्ड समुदायमा यो एउटा विवादित र नाफाखोर संस्थाको रूपमा बदनाम रहेछ। मैले फेरि हिन्ट्सको विषयमा कुनै आलोचना नकारात्मकता फैलाउन खोजेको होइन।
हो हो।
यही मेयर साम्पाङज्यूको भ्रमणलाई त विवादरहित, निष्कलङ्क र उद्देश्य परक बनाउनु पर्थ्यो नि, तर त्यसमा त एकाधिकारवादी सोच राखिएछ, विवादित बनाउन खोजिएछ र भोलि मेयर हर्क साम्पाङज्यूको छविलाई नै धुमिल हुने एक खालको कन्सपिरेसी डिजाइन गरेको देखियो। त्यसकारण धन्यवाद छ किराँत राई युवकका, जसले समयमै यो कुरा चिन्नुभयो, बुझ्नुभयो र खण्डन गर्नुभयो। र यो उचित कुरा यही हुनेछ कि मेयर साहबको यो अहिले पोस्टपोन भएको जुन भिजिट छ, अब अपकमिङ डेमा छिटोभन्दा छिटो एज सुन एज पोसिबल उहाँलाई हङकङमा पुनः सम्मानका साथ डाकिनेछ, त्यहाँ भव्य प्रोग्राम आयोजना गरिनेछ र हिन्ट्स जस्ता संस्थाहरू ढिम्किन पनि पाउने छैनन्।
जस्तै हिन्सको हिडेन यो स्वार्थ चाहिँ के हुनसक्छ सर तपाईँको विचारमा?
होइन, एउटा त मेयर साहबको इन्टरनेसनल नेसनल हाइट छ। उहाँ खास गरी भन्ने भने कम्युनिटीमा अर्को एलम्बर जसरी प्रचारित हुनुहुन्छ, त्यो कुरा भजाउन खोजेको हुनसक्छ, नम्बर एक। नम्बर दुई, उसले हङकङमा आफ्नो प्रभुत्व जमाउन र हङकङको एकमात्र किराँतीहरूको रिकग्नाइज्ड फोरम भनेको किराँत राई योखा हङकङ होइन हामी हौँ भन्ने हिसाबले सौतेलो व्यवहार गर्न खोजेको हुनसक्छ। तेस्रो कुरो भनेको यसमा आर्थिक स्वार्थ पनि हुनसक्छ। जस्तो मेयर साम्पाङ आइसकेपछि त उनीहरूले अनगिन्ती प्रोग्राममा इङ्गेज गराउने भए र अझ अर्को हिसाबले हेर्ने भने यदि उहाँहरू नेपाली काङ्ग्रेससँग नजिक हुनुहुन्छ भने अलिकति मैले भनिहालेँ, let me tell, यो प्रोग्राम असफल बनाउन अथवा यो उचित आर्थिक सङ्कलन नहुने इन्भाइरोमेन्ट बनाउन उहाँहरूले मुखमा राम राम बगलीमा छुराको नीति अपनाएको हुनसक्छ, यो अनुमान हो।
होइन, बाहिर होइन होइन हजुर होइन, त्यो अनुमान मात्रै हो होइन। ठिक छ, त्यो नेपाली काङ्ग्रेस निकटै भन्ने पनि होइन, कसैले रासपा निकट भन्छन्, कसैले तपाईँको पहिला यही हिंसले चाहिँ योगेश भट्टराईलाई यस्तै भेषमा लगेको थियो भनेर पनि चर्चा गरेको सामाजिक सञ्जालमा त आउँछ, तर त्यो सामाजिक सञ्जालको भर नपरौँ। ठिक छ, जे छ त्यो पछि छलफल गरौँला। कतिपयले के पनि भनेका छन् भन्दाखेरि हिंसका जो अध्यक्ष ज्यूहरू हुनुहुन्छ उहाँले चाहिँ हर्क साम्पाङको योभन्दा अगाडि पनि व्यङ्ग्यात्मक तरिकाले चाहिँ विरोध गर्ने, खैरो खन्ने, अनि तपाईँको धरानमा त इटारी तरारबाट देखिने ठुलो सुम्निमा पारुङको प्रतिमा बन्दैछ अरे नि त कुरो भनेर पनि फेसबुक इठा लेख्नुहुन्थ्यो अरे भनेर पनि बाहिर धेरैले भने चर्चा सुनियो। यो कारणले हर्क साम्पाङसँग प्रतिशोध साध्नका निम्ति यस्तो गरेको हो कि भन्ने पनि देखियो होइन त, एउटा अपमानित तरिकाले, अपमान ढङ्गले
होइन, it may possible. त्यही भएर कसैले अतिथिको रूपमा बोलाउँछ भन्दैमा उसको स्टेजमा जानु हुँदैन।
हुँदैन। र अर्को अस्पष्ट रहेको कुरो के रहेछ भन्दाखेरि हङकङमा बस्ने कतिपयले बुझेका रहेछन् भने नाथे हङकङ किन जानु भनेर हर्क साम्पाङले भन्नुभएको छ, तर स्टाटसमा त्यो भन्नुभएको छैन। नाथे घुम्नैको लागि त किन जानु हङकङ, यदि फन्ड राइज हुँदैन भने भन्नुभएको छ उहाँले।
त्यो ठिकै हो।
नाथे हङकङ होइन, नाथे घुम्नको लागि चाहिँ भन्नुभएको छ क्या, घुम्नैको लागि मात्रै चाहिँ किन जानु र होइन। उहाँलाई त घुम्नको लागि त उहाँ अमेरिकामा निम्त आएको, अस्ट्रेलियामा निम्त आएको, जानु भएन। हङकङ के घुम्नैको लागि मात्रै त किन जानु हङकङ होइन। फन्ड राइज हुन्छ भने आउँछु, फन्ड राइज हुँदैन भने पैसा सुम्निमा पारौँ
होइन, उद्देश्यपरक ढङ्गले हङकङ म आउँदैछु घुम्नको लागि त मलाई अमेरिकाबाटै भिजिट भिसामा निम्तो आएको थियो, म गइनँ। संसारका कुनै पनि कुनाहरू घुम्न मलाई समस्या छैन, तर घुम्नु मेरो उद्देश्य होइन। म सुम्निमा पारुहाङको महान प्रतिभा बनाउन चाहन्छु। त्यसको लागि हाम्रो जेबबाट गोजीबाट पैसा निकालेर सम्भव छैन। विश्वभरि छरिएका नेपालीहरूले, खास गरी संस्कृति प्रेमीहरूले खोलेर सहयोग गर्न चाहनुहुन्छ, त्यसको लागि एज अ फेसिलिटेटर म जान्छु भनेर उहाँले त्यो आशय प्रकट गरेको हो। अब यसमा कुन कुन पानी मुन्ना मुन्ना बुद्धि भने जस्तो उयो बतल ब्रेक्सले भन्छन् नि, व्यक्तिको सम्मान भनेको उसको छातीमा मात्रै होइन, दिमागमा पनि हुन्छ। आत्मसम्मान भनेको बहुत गहिरो र महत्त्वपूर्ण कुरा हो। हर्क साम्पाङज्यूलाई वर्किङ भिसामा, कामदार भिसामा, इम्प्लोयर भिसामा बोलाएर तपाईँहरूले के तमासा गर्न खोजेको? वास्तवमा यो जायज हो त होइन नि त। त्यसकारण अहिले उहाँले नाथे घुम्नकै लागि भन्ने जुन एउटा मेटाफोरिक शब्द प्रयोग गर्नुभएको छ, हङकङलाई नाथे भनेर अपमान त बिल्कुलै गरिए होइन।
अनि घुम्न चाहिँ नाथे भन्नुभएको।
घुम्न भनेर त के भयो र, जता गए पनि भयो, आखिर अनुभूतिको कुरा न हो। त्यही भएर उहाँले भनेको कुरा ठिकै हो।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र म किराँत राई युवखा जस्तो महत्त्वपूर्ण आधिकारिक र विश्वसनीय संस्थालाई के भन्न चाहन्छु भने तपाईँहरूले समयमै यो कुरा बुझ्नुभयो, चिर्नुभयो, भ्रमको खेतीपातीलाई मौलाउन दिनु भएन, यसको लागि तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र हाम्रो आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूको पनि उत्तरोत्तर प्रगति र सफलताको म कामना गर्न चाहन्छु। Thank you so much.